नमस्ते साथीहरू, आज चाहिँ हामी यो गण्डकी प्रदेशको प्रदेश निजामती सेवा ऐन पढ्दैछौँ। यसबाट आउने क्वेसनहरू हैन, के के क्वेसनहरू आएको छ सर हेरौँ है। अनि यसमा के के छ त हेर्न मिल्यो नि त। जस्तै यो प्रकाशित मिति चाहिँ हाम्रो कहिले हो भने यो प्रदेश निजामती सेवा ऐनको प्रकाशित मिति चाहिँ फागुन 18 2079 मा है। 2079 को फागुन 18 मा के हो त प्रकाशित मिति हो। प्रकाशित मिति 2079 फागुन 18 गते हो। अनि त्यस्तै यसको भाग 1 गण्डकी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालय यसरी भनेको छ। अनि निजामती यो किन बनाएको हो भन्दा चाहिँ गण्डकी प्रदेश निजामती सेवालाई सक्षम, सुदृढ र सेवामूलक उत्तरदायी बनाउँदै निजामती प्रशासनलाई व्यावसायिक, मर्यादित र प्रभावकारी बनाउन प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धी बनाउनु पर्ने भएकाले भनेर भनेको छ हैन। त्यसमा यो चाहिँ प्रकाशित मिति भनेको चाहिँ राजपत्रमा प्रकाशित चाहिँ 79 फागुन 18 गते भएको हो। र यसको परिच्छेद 1 मा छ प्रारम्भिकको बारेमा छ। प्रारम्भिक भनेको चाहिँ यसमा अब यो गण्डकी प्रदेश निजामती सेवा 2079 रहने भनेर चाहिँ यो आजदेखि नै के त तुरन्त प्रारम्भ हुने भनेको छ। त्यस्तै हाम्रो यो यसको 2 मा चाहिँ परिभाषाहरू छ। परिभाषाहरू हामीलाई खासै चाहिँदैन, यहाँबाट क्वेसनहरू त्यति सोधेको हुँदैन। त्यसपछि हामी यता परिच्छेद 2 मा जाउँ। परिच्छेद 2 मा छ प्रदेश निजामती सेवाको गठनको बारेमा छ। प्रदेश निजामती सेवाको गठनको बारेमा छ। यसमा चाहिँ कर्मचारी प्रशासन सम्बन्धी मुख्य निकाय कुन हुने भनेर भनेको छ। यसको चाहिँ प्रदेशको प्रशासनको सञ्चालन गर्न प्रदेश निजामती सेवाको गठन, सञ्चालन र शर्त सम्बन्धी कर्मचारी व्यवस्थापन सम्बन्धमा मन्त्रालयले मुख्य निकाय रूपमा काम गर्नेछ भनेको छ। कर्मचारी प्रशासन सम्बन्धी काम मन्त्रालयको नीतिगत स्वीकृति लिएर मात्र गर्ने। त्यस्तै प्रदेश निजामती सेवाको गठनको बारेमा छ। यसमा चाहिँ प्रदेश निजामती सेवाको गठनको बारेमा छ। अन्तर्गत के के सेवाहरू रहने भनेको छ। एक भनेको प्रदेश इन्जिनियरिङ सेवा रहने, त्यस्तै प्रदेश कानुन सेवा, प्रदेश कृषि सेवा, त्यस्तै प्रदेश प्रशासन सेवा, प्रदेश वन सेवा, प्रदेश शिक्षा सेवा र प्रदेश स्वास्थ्य सेवा। 1 2 3 4 5 6 7वटा सेवाहरू रहनेछन् है। कतिवटा त 7वटा सेवाहरू रहनेछन्। यो प्रदेश निजामती सेवामा कतिवटा सेवाहरू रहनेछन् भनेर भनेको हुन्छ। यसमा चाहिँ कतिवटा हुने भयो त 7वटा सेवाहरू रहने भयो है। त्यस्तै प्रदेश निजामती सेवामा रहने यो तहहरू पदहरूको बारेमा छ। यसमा चाहिँ अधिकृतमा चाहिँ 11औं, 10औं, 9औं हैन 3, अनि अधिकृत 8औं भनेको 4, अधिकृत 7औं भनेको 5 र अधिकृत 6औं भनेको 6। 6वटा पदहरू, 4 5 6वटा पदहरू चाहिँ के भयो अधिकृत तहको रहने भयो। अनि सहायक तहमा चाहिँ कतिवटा पदहरू रहने भनेर सोध्न सक्छ। यसमा चाहिँ 5वटा पदहरू रहनेछन्, सहायक 5औं, चौथो, तेर्सो, दोस्रो र सहायक प्रथम गरेर है। अनि त्यस्तै सेवाका पदहरू भनेको प्रशासनिक पदहरू छ, यसको कार्यविवरणको बारेमा पनि छ। त्यस्तै परिच्छेद 3 मा छ प्रदेश निजामती सेवामा दरबन्दी सिर्जना र पदपूर्ति कसरी गर्ने, के गर्ने भनेर छ। परिच्छेद 3 मा चाहिँ दरबन्दी सिर्जना भनेको प्रदेश निजामती सेवामा रहने पदहरूको दरबन्दी तोकिए बमोजिम हुनेछ भनेको छ। जस्तै कुनै कार्यालय स्थापना गर्न, सङ्गठन संरचना तयार गर्दा र नयाँ दरबन्दी सिर्जना गर्दा वा तत्काल कायम रहेका सङ्गठन संरचना र दरबन्दी पुनरावलोकन गर्दा वा हेरफेर गर्दा सम्बन्धी मन्त्रालयको कार्यक्रम, कार्यबोझ, प्रस्तुति, दरबन्दी थप गर्नुपर्ने कारण, सोको औचित्य के हो हैन। अनि यो चाहिँ आर्थिक मामिला सम्बन्धी विषय हेर्ने मन्त्रालय र मन्त्रालयको सहमति लिई मन्त्रालयमा पठाउनु पर्नेछ भनेको छ। अनि मन्त्रालय भनेको चाहिँ यो मुख्यमन्त्री कार्यालय है। मन्त्रालयको बारेमा चाहिँ यसमा हाम्रो परिचयमा उल्लेख गरेको हुन्छ हैन। मन्त्रालय भनेको कुन निकाय हो भनेर भनेको हुन्छ। यसमा चाहिँ मन्त्रालय भनेर कुन बुझ्ने भनेको छ। यसमा चाहिँ कार्यालय, कार्यालय प्रमुख हैन, प्रदेश भन्नाले गण्डकी प्रदेश, प्रदेश किताबखाना भन्नाले प्रदेश निजामती सेवा, स्थानीय सेवा तथा प्रदेश लेख भयो हैन। प्रदेश सरकार भनेको गण्डकी प्रदेश, मुख्य सचिव भन्नाले प्रशासकीय अदालत हैन। मन्त्रालय भन्नाले कुन मन्त्रालय भन्नाले गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सम्झिनुपर्छ भनेर। त्यही भएर यसको कर्मचारी त्यो सबै हेर्ने कुनले हो त? मुख्य मन्त्रालयले हेर्ने हो। त्यही भएर यो चाहिँ मन्त्रालय भनेको कुन हो त? मुख्य मन्त्रालय भनेर बुझ्नुपर्छ है। त्यसपछि यसमा यो भयो होइन। अनि यसमा चाहिँ यो भइसकेपछि हामी अब प्रदेश निजामती सेवाको पदपूर्तिमा हेरौँ। प्रदेश निजामती सेवाको पदपूर्तिमा के के छ त होइन। अनि यसमा चाहिँ के के छ पदपूर्तिमा चाहिँ हेर्ने हो भने अब खुल्लाबाट अनि योबाट हेर्ने हो भने हाम्रो कुन छ त? अब यसरी हेरौँ होइन। यसरी हेर्दा सहायक प्रथमको बारेमा सहायक प्रथम छ। यसमा चाहिँ यो कुनैबाट खुल्दैन, यो बढुवा मात्रै हो होइन। त्यस्तै अब सहायक तृतीय तहको लागि चाहिँ 100% खुल्ला हुने भयो। त्यस्तै सहायक चौथो तहको पनि 90% खुल्ला र 10% के हुने भयो त? 10% हाम्रो के त आन्तरिक प्रतियोगितात्मक परीक्षा भयो। त्यस्तै हाम्रो सहायक पाँचौँको लागि 60% खुल्ला होइन, 60% खुल्ला। त्यस्तै ज्येष्ठताको र कार्यक्षमताको मूल्याङ्कन भनेपछि तपाईँको यो 20% ज्येष्ठताको आधारमा र 20% कार्यक्षमता मूल्याङ्कनको आधारमा हुने भयो। त्यसपछि अधिकृत सातौँ तह चाहिँ 50% खुल्ला, 10% यो आन्तरिक होला होइन। 10% भनेको अन्तर्तह प्रतियोगिताबाट 10% होइन, 10%। त्यस्तै यो चाहिँ ज्येष्ठता र कार्य सम्पादन है। अनि अधिकृत नवौँको लागि चाहिँ 10% चाहिँ खुल्ला हुन्छ, 10% अन्तर्तह। त्यस्तै 35% भनेको ज्येष्ठताको आधारमा र 35% भनेको कार्यक्षमताको आधारमा मूल्याङ्कन र यो 10% भनेको चाहिँ हाम्रो के छ त आन्तरिक प्रतियोगिता। यो चाहिँ आन्तरिक प्रतियोगिता चाहिँ 10% भनेर भनेको छ। यो चाहिँ आन्तरिक प्रतियोगिता है। अनि अधिकृत 11औँमा चाहिँ खुल्लाबाट छैन होइन, खुल्लाबाट छैन अनि अन्तर्तह पनि भएन। यो कार्यक्षमताको सरी ज्येष्ठताको आधारमा 20% अनि कार्यक्षमता मूल्याङ्कनबाट 80% गरी बढुवा हुनेछ। त्यस्तै सहायक चौथो तहमा चाहिँ 100% खुल्लाबाट जानेछ, अरू छैन। अनि सहायक पाँचौँमा चाहिँ 65% खुल्लाबाट अनि 15% ज्येष्ठताको आधारमा र 20% चाहिँ कार्यक्षमता मूल्याङ्कनको आधारमा हुन्छ। त्यस्तै अधिकृत सातौँ तह चिकित्सक बाहेककोमा चाहिँ 70% खुल्ला हुन्छ, 10% अन्तर्तह, 10% ज्येष्ठताको आधारमा, 10% आन्तरिक के अरे कार्यक्षमताको मूल्याङ्कनबाट हुने भयो है। अनि अधिकृत आठौँमा चाहिँ 100% खुल्ला हुने भयो अधिकृत आठौँ चिकित्सकको लागि चाहिँ है। अनि अधिकृत नवौँ चाहिँ 10% चाहिँ तपाईँको खुल्लाबाट भयो, अनि 20% चाहिँ अन्तर्तह भयो, 30% चाहिँ ज्येष्ठताको आधारमा र 30% चाहिँ कार्यक्षमताको मूल्याङ्कन र 10% चाहिँ आन्तरिक प्रतिस्पर्धा। अनि अधिकृत 11औँमा चाहिँ खुल्लाबाट खुल्दैन अनि अन्तर्तह पनि हुँदैन। यो भनेको ज्येष्ठताको आधारमा 20% र अनि कार्यक्षमता मूल्याङ्कनको आधारमा 80% चाहिँ हुने भयो। अरू भनेको यसमा सोधिराख्ने क्वेसनहरू सर र हेरौँ है, यसमा के के सोधिरहेको हुन्छ भनेर। पदपूर्ति सम्बन्धी एउटा विशेष व्यवस्था छ यहाँ चाहिँ। प्रदेश निजामती सेवालाई यहाँ भनेको छ, प्रदेश निजामती सेवालाई समावेशी बनाउन दफा 9 को उपदफा 1 र 2 बमोजिम खुल्ला प्रतियोगितात्मक परीक्षा पूर्ति हुने पदमध्ये खुल्ला पद हुने मध्ये 100% हो, त्यसमा चाहिँ 45% पदलाई के गर्ने छुट्याउने र त्यसलाई 100% मान्ने 45%लाई र यसरी छुट्याउने भनेको छ। महिलाको लागि चाहिँ कति छ? महिलाको लागि 33% छ। त्यस्तै आदिवासी जनजातिको लागि चाहिँ 27% छ, दलितको लागि चाहिँ 15% छ, अनि आर्थिक रूपले विपन्न खस आरेको लागि चाहिँ 10% होइन, अनि अपाङ्गता भएको व्यक्तिको लागि 5%, अनि थारूको लागि 4%, अनि मुस्लिमको लागि 3% र मधेसीको लागि 3% छ। यहाँ चाहिँ यो दुईटा चाहिँ सङ्घको सँग एउटै छ, महिलाको लागि 33% र आदिवासीको लागि 27, अनि दलितको लागि सङ्घमा 9% छ भने यसमा 15% छ। आर्थिक रूपले विपन्न खसारे भनेर छुट्याएको छ यसमा 10%, अनि अपाङ्गता भएको व्यक्तिको लागि 4% छ, सरी 5% छ। अनि थारूको लागि 4%, त्यस्तै मुस्लिमको लागि 3% र मधेसीको लागि 3% भनेर छुट्याएको छ। यसलाई 100% मानेर गर्ने भयो। अनि यसमा कुनै विवाद उत्पन्न भयो भने चाहिँ लोकसेवा आयोगको निर्णय चाहिँ अन्तिम हुने भनेर भनेको छ है। त्यस्तै नियुक्त कसरी हुने त भने लोकसेवा आयोगले सिफारिस गरेर अनि नियुक्त हुने। पदपूर्तिको लागि माग गर्ने भनेको निजामती सेवाको कुनै पद रिक्त भएमा सम्बन्धित कार्यालयको प्रमुखले त्यसरी रिक्त भएको मितिले पद रिक्त भएको मितिले 15 दिनभित्र है सोको विवरण आफूभन्दा माथिल्लो निकायमा पठाउनु पर्नेछ। अनि त्यो बमोजिम रिक्त भएको पदको जानकारी प्राप्त भएपछि अधिकृत तहको हकमा सेवा सञ्चालन गर्ने मन्त्रालयमा माग फारम भरी 15 दिनभित्र मन्त्रालयमा पठाउनु पर्नेछ मुख्यमन्त्री कार्यालयमा। र सहायक तहको हकमा चाहिँ पदपूर्तिका लागि आयोगमा पठाउन सम्बन्धित आयोगलाई लेखी पठाउने सिधै है। मन्त्रालयले अधिकृत तहको रिक्त पदमा पदपूर्तिका लागि आयोगको माग फारम भरी पठाउनु पर्ने र सोको जानकारी सम्बन्धित मन्त्रालयलाई पनि दिनुपर्नेछ। त्यस्तै निजामती सेवाको पदमा पदपूर्तिका लागि माग गर्दा सो अवधिसम्म रिक्त हुन आएको पद र सोको आर्थिक वर्षभित्र अवकाश तथा बढुवा रिक्त हुने पद समेत एकिन गरी माग गर्ने। पदपूर्तिका लागि माग गर्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम। त्यसपछि पदपूर्ति बन्देज भनेको अन्य व्यवस्थाबाट पदपूर्ति हुँदैन, करार सरारमा गर्न मिल्दैन, ज्यालादारीय करारमा नियुक्त गर्न पाइँदैन भनेर भनेको छ। त्यसपछि नियुक्त पदस्थापन भने प्रदेश निजामती सेवाको अधिकृत तहको पदमा प्रदेश सरकारले नियुक्त गर्नेछ भने त्यस्तो नियुक्तिको सूचना प्रदेश राजपत्रमा प्रकाशित गर्नेछ। अनि सहायककोमा चाहिँ कार्यालय प्रमुखले के गर्ने भयो त नियुक्ति दिने भयो भनेर भनेको छ। अनि प्रमुख प्रशासकीय अधिकृत र कानुन सेवाका पद सम्बन्धी विशेष व्यवस्था भनेको छ। यसमा अब यो प्रदेश निजामती सेवाको अरू व्यवस्थाहरू भयो होइन। अनि व्यक्तिगत विवरणहरू भनेको हाम्रो प्रदेश निजामती सेवामा नियुक्त भएको कर्मचारीले नियुक्ति भएको 30 दिनभित्र है, नियुक्ति भएको 30 दिनभित्र आफ्नो व्यक्तिगत सिटरोल भरी कार्यालयमा पेश गर्नुपर्नेछ। त्यसपछि व्यक्तिगत विवरण सम्बन्धी कार्यालयले प्राप्त गरेको जब कार्यालयमा पुग्छ त्यसपछि कार्यालयले चाहिँ 15 दिनभित्र प्रमाणित गरी आवश्यक कागजसहित प्रदेश किताबखानामा पठाउनु पर्ने हुन्छ। अनि प्रदेश किताबखानाले चाहिँ उपदफा बमोजिम हैन, उपदफा बमोजिम व्यक्तिगत विवरण प्राप्त भएको मितिले उसको प्रदेश किताबखानाले चाहिँ प्राप्त भएको 15 दिनभित्र दर्ता गरी सम्बन्धित कर्मचारीलाई सङ्केत नम्बर उपलब्ध गराउनु पर्नेछ। सङ्केत नम्बर त्यस्तो कर्मचारीको सरिया बढुवा सबैको लागि काम लाग्ने भयो। अनि कर्मचारीको व्यक्तिगत विवरण दुरुस्त राख्नु लगाउने जिम्मेवारी सम्बन्धित कार्यालय प्रमुखको हो भनेर भनेको छ। अनि त्यस्तै उम्मेदवार हुनको लागि अयोग्यता भनेको चाहिँ सहायक तहमा 18 वर्ष नपुगेको भयो भने हुन पाउँदैन, अधिकृतको लागि 21 वर्ष होइन, पुरुष उम्मेदवारको हकमा 35 वर्ष र महिला अपाङ्गताको हकमा 40 वर्षसम्म दिन पाउने भनेर भनेको, त्योभन्दा बढी भएको भने पाउँदैन। अनि प्रदेश स्वास्थ्य सेवाको पदमा चाहिँ 35 वर्ष ननागेको व्यक्ति उम्मेदवार हुन सक्नेछ, सरी 45 व्यक्ति है, 45 यो भनेको छ। अनि अरू पनि हाम्रो पदाधिकार कायम रहने भने कुन कुन अवस्थामा चाहिँ पद चाहिँ रहिरहन सक्छ भने त्यस पदमा कामकाज गरिरहँदासम्म, अर्को पदमा सरुवा भई कार्यभार सम्हाल्न पाइने म्यादसम्म पनि पाइयो, बिदामा रहेको अवधिभर पनि पाइयो, निलम्बन रहेको अवधिभर पनि पाइयो, काजमा खटिएको अवधिभरसम्म पनि पायो, कुनै पदमा कायम मुकायम भई काम गरेको अवधिभरसम्म पनि पाउने भयो है। अनि कायम मुकायम भनेको चाहिँ त्यो प्रमुख वा कार्यालय प्रमुखको पद रिक्त भएमा त्यस्तो बालबाला कर्मचारी 15 दिनभन्दा बढी समयसम्म बिदामा बसेमा है, कति दिनसम्म त 15 दिनभन्दा बढी, सो पदमा तत्काल काम चलाउनको लागि समान स्तर वा बढुवाका लागि सम्भाव्य उम्मेद्वार भइसकेको र एक तह मुनिको कर्मचारीलाई बढीमा 6 महिनाको लागि कायम मुकायम गर्न सकिनेछ भनेको छ। कतिको लागि त 6 महिनाको लागि। कुनै पनि पदमा काम मुकायम मुकर गरिसकेको सोही व्यक्ति दोस्रोचोटि चाहिँ हुन पाउँदैन भनेर भनेको छ। काम मुकायम चाहिँ दोस्रोचोटि हुन पाउँदैन। विपरीत कुनै कर्मचारी कायम मुकायम गरेको निजले पदमा रहँदा खाइपाई आएको जसले उ गर्यो त्यसको के खाइपाई आएको गर्ने सुविधा बापतको रकम गर्ने त्यो जसले चाहिँ त्यो नियुक्ति दिएको हो होइन, त्यसबाट चाहिँ असुल उपर गरिनेछ भनेर भनेको छ। कुनै कार्यालयको प्रमुख कुनै कारणले कार्यालयमा अनुपस्थित भएमा निज मातहतको दरबन्दी वा विशेष दरबन्दीभित्रको वा रिक्त दरबन्दी काजमा खटिएको कर्मचारीमध्ये निकटतम वरिष्ठतम कर्मचारीले निजको निमित्त जनाई दैनिक कार्य सञ्चालन गर्नुपर्नेछ भनेको छ। त्यस्तै परीक्षणकालको बारेमा पनि सोधिरहेको हुन्छ। नयाँ नियुक्ति गर्दा अब तपाईँको महिला कर्मचारीको हकमा चाहिँ 6 महिना र पुरुष कर्मचारीको हकमा चाहिँ 1 वर्षको परीक्षणकाल रहनेछ भनेर भनेको छ।
अनि त्यो टाइम सकिसकेपछि आफै के हुन्छ, सदर भएको मानिनेछ। त्यसपछि अतिरिक्त समूह रहने भनेको जुनसुकै लेखिता भए पनि फाजिलमा रहेको कर्मचारीको पदावधि बमोजिम समूहमा अर्को समूहमा सार्न सकिनेछ। अनि जुनसुकै कुरा लेखे पनि हैन, अन्य अवस्था बाहेक कर्मचारीलाई 2 महिनाभन्दा बढी अतिरिक्त समूहमा राखिने छैन। अनि सचिवको पदावधि कति हुने भनेर भनेको छ। यो चाहिँ सचिवको पदावधि कतिको हुने त भनेर चाहिँ 5 वर्षको हुनेछ भनेर लेखेको छ है यहाँ चाहिँ सचिवको। त्यस्तै सरुवा र काजको बारेमा छ। सरुवा गर्ने अधिकार कसलाई? कर्मचारी प्रदेशको भौगोलिक क्षेत्रको अनुभव दिलाउने गरी सम्बन्धित सेवा समूहको पदमा सरुवा गरिनेछ र त्यसको सरुवा गर्ने अधिकार कसलाई हुनेछ? 11औं तहको कर्मचारीलाई चाहिँ प्रदेश सरकारले गर्छ। अधिकृत 10औं, 9औं, 8औं र 7औं तहकोलाई प्रमुख सचिवले, सो सरहको कर्मचारीले, अधिकृत छैटौं तह र सोभन्दा मुनिका सबै सम्बन्धित मन्त्रालयको सचिवले गर्न सक्छ। त्यसपछि अरू मेन सोधिरहेको कुरा भनेको काज सम्बन्धी व्यवस्था छ। कर्मचारीले निज कार्यरत रहेको मन्त्रालय, सचिवालय, आयोग वा सोही निकायमा काम मात्र अन्य स्थानमा काजमा खटाउन सकिन्छ। यसरी काजमा खटाउँदा एक वर्षमा है, एक वर्षमा 3 महिनाभन्दा बढी अवधिको लागि खटाउन पाइने छैन। एक वर्षमा 3 महिनासम्मको लागि मात्र है। अनि सबैभन्दा बढी अवधिको लागि काजमा खटाउन सकिनेछ। कुनै पनि कर्मचारीले प्रदेश निजामती सेवाको पद नभएको निकायमा र स्वीकृत अस्थायी दरबन्दी काजमा खटाउँदा वा काज अवधि समाप्त नहुँदै काज फिर्ता गर्दा मन्त्रालयले सहमति लिनुपर्नेछ र त्यस्तो काजको अवधि एक पटकमा 1 वर्षभन्दा बढी हुने छैन भनेर भनेको छ है। त्यस्तै भनेको जिम्मेवारी नदिई राख्न नहुने। त्यस्तै जिम्मेवारी दिएको कुनै अवस्थामा बाहेक कुनै पनि कर्मचारीले पदीय जिम्मेवारी नदिई 2 महिनाभन्दा बढी, पदीय जिम्मेवारी नदिई 2 महिनाभन्दा बढी अवधिसम्म राख्न सकिने छैन। अब लामो बिदामा रहेको छ भने त पायो, निलम्बन भएकोमा पनि पायो, अन्यत्र काज खटिएको छ भने पनि पायो, मानसिक रूपमा अशक्त भए पनि पायो। त्योभन्दा बाहेकको केसमा चाहिँ त्यत्तिकै राख्न चाहिँ पाइँदैन। परिच्छेद 5 मा भनेको छ तह वृद्धि र बढुवा। तह वृद्धि र बढुवाको बारेमा छ परिच्छेद 5 मा। तह वृद्धि सम्बन्धी तह वृद्धि हुने पदभन्दा एक तह मुनिको पदको लागि तोकिए बमोजिमको शैक्षिक योग्यता दिए बमोजिम न्यूनतम अवधि पुरा गरेको हुनुपर्छ। त्यस्तै पछिल्लो 5 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा औसत कति पोइन्ट पाएको हुनुपर्यो त 95% पाएको हुनुपर्यो भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो यसमा चाहिँ है। अङ्क वा सोभन्दा बढी अङ्क प्राप्त गरेको हुनु, बढी पायो भने राम्रो भयो, तर कम्तीमा पनि औसत 95% पाएको हुनुपर्यो। तह वृद्धिको लागि चाहिँ अब हालको तह पाँचौँ छ, छैटौँ हुनको लागि चाहिँ सम्बन्धित सेवा गर्नु कति त 5 वर्ष पुगेको हुनुपर्यो। त्यसै सातौँबाट आठौँ जानलाई पनि 5 वर्ष पुगेको हुनुपर्यो। नवौँबाट दसौँको लागि पनि 5 वर्ष पुगेको हुनुपर्ने हुन्छ। अब स्वास्थ्य, यो चाहिँ अब हाम्रो के अरे पछिको स्वास्थ्य सेवाको लागि हो। यो चाहिँ स्वास्थ्य सेवाको लागि चाहिँ चौथो तह छ भने पाँचौँ हुनको लागि चाहिँ सम्बन्धित तहमा 5 वर्ष काम गरेको हुनुपर्यो र कम्तीमा पछिल्लो 2 आर्थिक वर्षको कार्य उत्तम मार्क्स ल्याएर पास भएको हुनुपर्यो। पाँचौँ सुरु हो, छैटौँ हुनको लागि पनि त्यस्तै हुनुपर्यो। त्यस्तै न्यूनतम शैक्षिक योग्यता पनि हुनुपर्यो, जस एक तह मुनिको चाहिँ हुनुपर्यो। अब तपाईँको के अरे पाँचौँबाट छैटौँ हुनको लागि चाहिँ अनि सम्बन्धित तहमा सेवा गरेको अवधि चाहिँ कति हुनु पर्यो त 8 वर्ष हुनुपर्यो, कम्तीमा उत्तम अङ्क ल्याएको हुनुपर्यो। त्यो छैटौँबाट सातौँ हुनको लागि नि 8 वर्ष, त्यस्तै सातौँबाट आठौँ हुनको लागि चाहिँ 5 वर्ष, अनि नवौँबाट दसौँ हुनको लागि चाहिँ 5 वर्ष है। त्यस्तै बढुवा समिति को हुने, के हुने भनेर भनेको छ। बढुवा समिति भनेको प्रचलित कानुनमा अन्यथा व्यवस्था भएको बाहेक प्रदेश निजामती सेवाको अधिकृत तहको पदमा बढुवाका लागि सिफारिस गर्न दियाइ बमोजिमको समिति हुनेछ। 11औँ र 9औँ तहको लागि आयोगको अध्यक्ष वा निजले तोकेको अध्यक्ष चाहिँ सदस्य हुने भयो, आयोगको अध्यक्षले तोकेको सदस्य हुने भयो, अर्को दुईटा त्यो भयो। त्यसपछि 3, 4 र 5 जनाको के हुने भयो, सहमति हुने भयो, समिति हुने भयो। 11औँ तहको पदका लागि चाहिँ आयोगको अध्यक्षले तोकेको एउटा भयो, 2, 3, 4, 5वटा के हुने भयो त समिति हुने भयो। अनि तोके बमोजिम हुनेछ। त्यस्तै बढुवाको बारेमा छ हैन। अरू चाहिँ हाम्रो यहाँ बढुवाका लागि न्यूनतम सेवा अवधि र शैक्षिक योग्यता हुने, बढुवाका लागि उम्मेदवार हुने पदको तहभन्दा एक तह मुनिको पदमा बढुवाका लागि विज्ञापन हुनुभन्दा अघिल्लो असार मसान्तसम्म दियाए बमोजिमको सेवा अवधि पुगेको हुनुपर्छ। सहायक तहमा बढुवा हुनको लागि चाहिँ 3 वर्ष कार्य गरेको हुनुपर्यो। अधिकृतको लागि चाहिँ 5 वर्षसम्म काम गरेको हुनुपर्ने हुन्छ।
विज्ञापन हुनुभन्दा अघिल्लो असारसम्मको लागि चाहिँ है। त्यस्तै तह वृद्धि को लागि सम्भाव्य उम्मेदवार हुन नपाउने केसहरू के हुन्छन् भनेर भनेको त्यसमा चाहिँ अब निलम्बन भएको केसमा भयो, अनि नसिहत पाएको केसमा, बढुवाको रोक्का भएको केसमा, तलब वृद्धि रोक्का त्यस्तो केसहरूमा चाहिँ पाउँदैन, अन्यथा पायो है। त्यस्तै ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा हुने केसमा चाहिँ यसरी हुनेछ भनेर भनेको छ। बढुवाका लागि सम्भाव्य हुन जति वर्षको सेवा अवधि आवश्यक पर्ने हो, पछिल्लो त्यति वर्षको कार्य सम्पादन मूल्याङ्कनमा औसत 95% भन्दा बढी अङ्क प्राप्त गरेको हुनुपर्यो। बढुवा हुने पदभन्दा एक तह मुनिको पदमा सम्बन्धित सेवा समूह वा उपसमूह सम्बन्धित विषयमा 30 कार्यदिन वा सोभन्दा अवधिको सेवाकालीन तालिम लिएको हुनुपर्यो भने छैन। त्यस्तै अर्को भनेको चाहिँ यहाँ चाहिँ हाम्रो यो अङ्कहरूको बारेमा कार्यक्षमताको आधारमा हुने एकदमै धेरै सोधिरहेको क्वेसनहरू चाहिँ यो पनि हो है। यसमा चाहिँ तपाईँले यो कार्यक्षमताको आधारमा बढुवा हुनेमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन बाबत कति अङ्क पाउँछ भन्छ 40। त्यस्तै ज्येष्ठता बाबत कति पाउँछ 30 पाउँछ। भौगोलिक क्षेत्रमा काम गरे बापत कति पाउँछ त 16 अङ्क पाउँछ। अनि शैक्षिक योग्यता बापत 12 अङ्क पाउँछ र तालिम बापत कति आउँछ 2 पाउँछ है। त्यस्तै कार्य सम्पादन मूल्याङ्कन बापत चाहिँ कसले कति अङ्क दिने भनेको छ, सुपरिवेक्षकले चाहिँ दिन सक्ने अधिकतम 25 हो। अनि त्यस्तै पुनरावलोकन कर्ताले दिन सक्ने भनेको 10 अङ्क हो भने पुनरावलोकन समितिले चाहिँ 5 दिन्छ है। समितिले कम दिन्छ, पुनरावलोकन गर्दा एउटा व्यक्तिले चाहिँ के हुन्छ बढी दिने 10 हो, समितिले चाहिँ कति दिने भयो त 5 दिने भयो है। यो चाहिँ सोधिरहेको हुन्छ। अनि त्यस्तै हाम्रो कार्यक्षमताको मूल्याङ्कनबाटै हेर्ने हो भने चाहिँ सुपरिवेक्षकले दिन सक्ने 25, पुनरावलोकनकर्ताले दिन सक्ने 10 र अनि भनेको पुनरावलोकन समितिले दिने 5 भइहाल्यो अघिकै वाला होइन। त्यस्तै कर्मचारी कार्य सम्पादन मूल्याङ्कन चाहिँ वार्षिक रूपमा गरिनेछ। सहायक तहको कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा सम्बन्धित कार्यालय प्रमुख तथा विभागीय प्रमुखले तोकिएको अवधिभित्र मूल्याङ्कन गराई त्यसको 3 प्रति तयार गरी एक प्रति आयोग, एक प्रति बढुवा समितिको सचिवालय पठाई अर्को एक प्रति सम्बन्धित कार्यालयमा राख्नुपर्नेछ भनेर भनेको छ है। अनि त्यस्तै अरू छ भने अरू के छ यसमा, अब हाम्रो भौगोलिक क्षेत्रवाला हुन्छ। त्यस्तै ज्येष्ठता बाबतको अङ्क, ज्येष्ठता बाबतको अङ्क भनेको हाम्रो कति हो त 30 हो होइन। कर्मचारीलाई ज्येष्ठता बाबतको अङ्क प्रदान गर्दा हाल बहाल रहेको देहाय बमोजिमको काममा गरे बापत देहायको दरमा बढीमा 30 अङ्क दिइनेछ भनेको छ। त्यसैमा 30 अङ्कमा अधिकृतको स्तरको पदमा काम गरे बापत प्रत्येक वर्षको लागि 3 अङ्क, अधिकृत स्तरको लागि प्रत्येक वर्षको लागि 3 अङ्क, त्यस्तै सहायक स्तरको पदमा काम गरेको बापत प्रत्येक वर्षको लागि 3.75 भने 3.75 दिने भयो। त्यस्तै ज्येष्ठता बापत अङ्क गणना गर्दा 365 दिनको एक वर्ष मानी काम गरेको सम्पूर्ण अवधिलाई दिनमा परिणत गरी प्रत्येक दिनको अङ्क पाउने गरी अङ्क दिइनेछ भनेर भनेको छ। त्यस्तै भौगोलिक क्षेत्र मार्फत होइन, भौगोलिक क्षेत्र भनेको चाहिँ हाम्रो काम गरेको अनुभवको अङ्क प्रदान गर्दा भौगोलिक क्षेत्रको वर्गीकरण आधारमा एक वा एकभन्दा बढी वर्गमा काम गरेको अनुभव बापत भौगोलिक क्षेत्र बापत कति हो त 16 अङ्क हो। त्यसमा चाहिँ कसरी दिनेछ भने क वर्गमा काम गरे बापत चाहिँ हाम्रो 4 अङ्क, ख वर्गमा काम गरे बापत 3.25 होइन, ग वर्गमा काम गरे बापत 2.50 र घ वर्गमा काम गरे बापत 2 अङ्क प्रदान गर्नेछ। अनि यो ऐन प्रारम्भ हुँदा जुनसुकै कुरा भए पनि बखत कर्मचारी भौगोलिक क्षेत्र बापत प्राप्त गरिसकेको अङ्क चाहिँ अब चाहिँ घट्ने छैन भनेको छ। पहिल्यै ऐनभन्दा पहिल्यै गरिसकेछ भने घट्ने छैन भनेको छ। अनि त्यस्तै हाम्रो कुनै भौगोलिक क्षेत्रमा कम्तीमा 233 दिन रुजु हाजिरी नभई सो भौगोलिक क्षेत्रको अङ्क पाइने छैन। कति दिन त 233 दिन चाहिँ हाजिर भएको हुनुपर्छ। 365मा 233 दिन चाहिँ हाजिर भयो भने चाहिँ पाइने भयो, नत्र पाइँदैन। क्षेत्रमा र सोभन्दा कम अवधिको लागि जुनसुकै भौगोलिक क्षेत्रमा काम गरेको भए नि त्योभन्दा कम गरेको छ भने चाहिँ घ वर्ग मानेर काम दिन्छ है। 233 दिनभन्दा कम गरेको छ भने घ वर्ग, जुनसुकै काम भौगोलिक क्षेत्रमा काम गरेको भए पनि घ वर्गको मानेर काम के अरे अङ्क दिइनेछ भनेर भनेको छ। त्यस्तै भौगोलिक क्षेत्रमा काम गरे बापत पाउने अङ्क जुन तहमा बढुवा हुने हो सो तहभन्दा एक तह मुनिको
पदमा प्राप्त गरेको भए मात्र गणना गरिनेछ। त्यस्तै शैक्षिक योग्यता र तालिम बापत भनेको कर्मचारीले शैक्षिक योग्यता अङ्क दिँदा प्रदेश निजामती सेवाको कुनै पनि पदमा प्रवेश गर्न आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता बापत एकमुष्ट 9 अङ्क र सेवा प्रवेशको निमित्त तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिको सेवा समूह उपसमूहसँग सम्बन्धित विषयको एक अतिरिक्त शैक्षिक उपाधि बापत एकमुष्ट 3 अङ्क दिइनेछ र न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो तहको छ भने चाहिँ सोही बराबरको दुवै 9 र 3 दुईटै दिइनेछ हैन। यो टोटल कति भयो त 12 अङ्क दिने भयो नि त हाम्रो। त्यस्तै सहायक प्रथमदेखि सहायक तेर्सोसम्मका कर्मचारीको स्तर वृद्धि सम्बन्धी व्यवस्था भनेछ। अनि प्रथमदेखि सहायक तेर्सोसम्मको कर्मचारीको स्तर वृद्धि दिए बमोजिम प्रथम स्तर, द्वितीय, तृतीय, चतुर्थ, पाँचौँ स्तर गरी हुनेछ। प्रथमदेखि सहायक तेर्सोसम्मका पदमा सुरु नियुक्त हुने कर्मचारीको प्रथम स्तर कायम हुनेछ। अख्तियारले सहायक प्रथमदेखि सहायक तेर्सो तहसम्मका कर्मचारीको देहा बमोजिम स्तर वृद्धि गर्नेछ। 5 वर्ष वा सोभन्दा बढी तर 10 वर्षभन्दा कम सेवा अवधि भएकोलाई द्वितीय स्तरमा राख्ने। त्यस्तै 10 वर्ष वा सोभन्दा बढी तर 15 वर्षभन्दा कम अवधि भएकोलाई तृतीय स्तरमा र 15 वर्ष वा सोभन्दा बढी तर 20 वर्षभन्दा कम सेवा अवधि भएकोलाई चतुर्थ स्तरमा, 20 वर्ष वा सोभन्दा बढी सेवा अवधि भएकोलाई पाँचौँ स्तरमा गरिने भनेर भनेको छ। अनि सेवा समूह र उपसमूह चाहिँ खासै परिवर्तन नै गर्न चाहिँ पाइँदैन हैन। कुनै सेवा समूह वा समूहको कुनै पद लगातार 2 वर्षसम्म पदपूर्ति हुन नसके अन्य सेवा समूह वा उपसमूहबाट परिवर्तन गरी गर्नुपर्ने भएमा प्रदेश सरकारले सहमतिको लागि आयोगमा लेखी पठाउनु पर्नेछ हैन। त्यस्तै सहमति माग भएको आयोगले सम्बन्धित सेवा समूह, उपसमूह र त्यसको लागि निर्धारण गरेको न्यूनतम शैक्षिक योग्यता पुगेको समान श्रेणी वा तहको पदको बहाल रहेको कर्मचारीलाई प्रतिस्पर्धात्मक परीक्षा सहभागी हुन सक्ने गरी विज्ञापन प्रकाशन गर्न सक्नेछ भनेर भनेको छ। अनि यो चाहिँ अनलाइनबाट चाहिँ हामीले कर्मचारी भर्नाको लागि उ गर्नुपर्ने भनेको छ। अनि नकारात्मक सूची भनेको यो चाहिँ बढुवाका लागि कुन चाहिँ सम्भाव्य उम्मेदवार हुँदैन। कार्य सम्पादन मूल्याङ्कन 95 कम अङ्क प्राप्त गरेको भयो भने पनि हुने भएन। त्यस्तै बढुवा समितिको नियुक्ति भयो हैन। बढुवा उजुरी कहिलेसम्म दिनु, बढुवा समितिले गरेको बढुवाको सिफारिस चित्त नबुझे सम्बन्धित कर्मचारीले त्यस्तो सिफारिस गरेको मितिले कति त 35 दिनभित्र आयोगमा उजुरी दिन सक्नेछ र त्यसरी परेको उजुरीमा उजुरी गर्ने म्याद नागेको मितिले 60 दिनभित्र टुङ्गो लाउनेछ। 35 दिनभित्र उजुरी गर्ने र उजुरी गरेको 60 दिनभित्र टुङ्गो लाग्नेछ। त्यस्तै हाम्रो बढुवा सम्बन्धी अन्य व्यवस्थाहरू छ यसमा हैन। यसमा चाहिँ त्यति धेरै छैन। अब परिच्छेद 6 मा चाहिँ तलब र अन्य सुविधा छ। यसमा चाहिँ तलब भत्ताको बारेमा छ। आफ्नो पदमा बहाली गरेको दिनदेखि नै तलब भत्ता पाउनेछ हैन। अनि पकाएको तलब भत्ता पाउने भने कर्मचारीले जुनसुकै तरिकाले निजामती सेवामा नरहे पनि पकाएको आफूले काम गरेको तलब भत्ता पाउँछ हैन। नियमावली बमोजिम बाहेक कुनै कर्मचारीले तलब भत्ता कट्टा गरिने छैन। अनि फौजदारी अपराध अदालतबाट कैद सजाय पाएको कर्मचारीले उक्त कैद अवधि तलब भत्ता दिइने छैन। निलम्बन भएमा कति तलब पाउँछ भनेर भनेको छ। कुनै कर्मचारी सरकारी कामको सम्बन्धमा वा प्रदेश सरकारको तर्फबाट भएको कारबाहीको फलस्वरूप निलम्बन भएमा सो निलम्बनको अवधिभर निजले आफ्नो तलबको कति तलब पाउँछ भनेछ त भने आफ्नो तलबको आधा मात्र पाउनेछ भनेर भनेको छ। त्यस्तै तर निजले सफाई पाएमा निलम्बन रहेको अवधिमा आधा तलब पाएको भए सो कट्टा गरी र नपाएको भए पुरै तलब पाउनेछ र कसुरदार ठहरेमा निलम्बन भएको मितिदेखि बाँकी तलब पाउने छैन र त्यहाँबाट चाहिँ निलम्बन भइहाल्यो। चाडपर्व खर्च पनि पाउने भयो कर्मचारीले। अनि चाडपर्वको लागि खाइपाई आएको एक महिनाको तलब बराबरको रकम प्रत्येक आर्थिक वर्षमा एक पटक पाउनेछ है। त्यस्तै कर्मचारी सञ्चय कोषको पनि व्यवस्था। कर्मचारी मासिक तलबबाट 10%, मासिक तलबबाट 10% का दरले रकम कट्टा गरी सो रकमको प्रदेश सरकारले 100% रकम थप गरी सञ्चय कोषमा राख्नेछ। अनि सावधिक जीवन बिमा पनि हुनेछ कर्मचारीको हैन। त्यस्तै उपचार खर्च भयो भने चाहिँ सेवा अवधिमा खाइपाई आएको तलब रकम उपचार खर्च बाबत पाउनेछ। अधिकृत स्तरको भए 12 महिनाको र सहायक स्तरको भए 21 महिना बराबरको तलब पाउनेछ। त्यस्तै शैक्षिक वृत्ति सम्बन्धी पनि व्यवस्था छ। विशेष आर्थिक सुविधा भयो हैन। अनि भनेको खाइपाई आएको 12 महिनाको तलब बराबरको एकमुष्ट विशेष आर्थिक सुविधा पाउने।
प्रस्तुति स्याहार खर्च पनि दिइनेछ, खर्च बापत तोकिए बमोजिम हुनेछ। त्यस्तै तलब तथा अन्य सुविधा भनेको त्यो पुनरावलोकनमा चाहिँ के हुन्छ त, हाम्रो तिनजनाको समिति हुने भयो। त्यो भनेको प्रमुख सचिव प्रदेश सरकार, आर्थिक मामिला हेर्ने मन्त्रालयको सचिव अनि अर्को भनेको सदस्य सचिव। त्यस्तै परिच्छेद 7 मा छ अवकाश उपदान र निवृत्ति भरणको बारेमा छ। यसमा चाहिँ कर्मचारीले 60 वर्ष उमेर पुरा भएपछि प्रदेश निजामती सेवाबाट अनिवार्य अवकाश गर्नेछ। जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेश स्वास्थ्य सेवा बाहेक अन्य सेवाका कर्मचारीको हकमा दियाएको अवधिसम्मका लागि अवकाश हुने उमेरको हद दियाए बमोजिम हुनेछ। यो ऐन प्रारम्भ भएको मितिले 1 वर्षसम्मका लागि 58 वर्ष र अवधि पुरा भएपछि थप 1 वर्षसम्मको लागि 59 वर्ष र बाँकी अवधि 60 वर्ष हुनेछ भनेछ। अनि अर्को भनेको स्वैच्छिक अवकाश लिन पाउने भनेको छ। निवृत्ति भरण पाउने अवस्था र उमेरको हद 53 वर्ष पुरा भएको कर्मचारीले प्रदेश सरकारद्वारा प्रदेश राजपत्रमा प्रकाशित सूचनाको तोकिएको अवधिभित्र सोही सूचनामा उल्लेखित शर्तमा स्वैच्छिक अवकाश लिन सकिनेछ। यसरी स्वैच्छिक अवकाश लिने कर्मचारीको 60 वर्ष उमेर ननाग्ने गरी बढीमा 7 वर्षसम्म सेवा अवधि थप गरी निवृत्ति भरणको लागि जम्मा सेवा अवधि कायम गरिनेछ। त्यसरी चाहिँ अनि स्वैच्छिक अवकाश लिन पाउनेछ भनेर भनेको छ। उपदान भनेको 5 वर्ष वा सोभन्दा बढी सेवा गरेको तर निवृत्ति भरण पाउने अवधि नपुगेको कर्मचारीले अवकाश पाएमा वा राजीनामा स्वीकृत गराई पदबाट अलग भएमा वा भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाइमा दियाएको दरले उपदान पाउनेछ। 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेकोमा काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब, त्यस्तै 10 वर्षभन्दा 15 वर्षसम्मको लागि 1 महिनाको र 15 वर्षभन्दा बढी 20 भन्दा कम सेवा गरेको छ भने आखिरी 1.5 महिनाको तलब पाउनेछ। निवृत्ति भरणको फर्मुला चाहिँ यो जम्मा सेवा कति वर्ष गर्यो अनि आखिरी तलबको रकम कति हो, अन्तिम तलब, अनि डिभाइडेड बाई 50 गर्यो भने त्यसरी आउने भयो है। अर्को भनेको हाम्रो यहाँ अरू के छ त हैन, पारिवारिक विपत्ति भरण यसको बारेमा छ हैन, योगदानमा आधारित निवृत्ति भरण। यसमा चाहिँ अब तालिम अध्ययन र छात्रवृत्तिको बारेमा छ। अनि परिच्छेद 8 मा चाहिँ प्रदेश सरकारले कर्मचारीको सिप र क्षमता वृद्धिका लागि आवश्यक अनुसार तालिम दिने व्यवस्था छ। अनि प्रमुख विभागीय प्रमुखले आफ्नो मातहतको कार्यरत कर्मचारीमध्ये कुन कर्मचारीलाई के कस्तो छ हैन त्यो चाहिँ गरेर अध्ययन तालिम अध्ययन भ्रमणको बारेमा भनेको चाहिँ आफ्नो मातहतको कर्मचारीले अध्ययन तालिममा अध्ययन भ्रमणमा पठाउन प्रत्येक वर्ष सो सम्बन्धी विवरण तयार गरी मन्त्रालयमा पठाउनु पर्ने हुन्छ। त्यसको चाहिँ एउटा समिति हुन्छ हैन, अध्ययन भ्रमणको बाँडफाँड गर्ने। यसमा चाहिँ कतिजनाको हुन्छ त, 5 जनाको समिति हुने भयो। यसको अध्यक्ष चाहिँ प्रमुख सचिव प्रदेश सरकारको चाहिँ अध्यक्ष हुन्छ है। त्यस्तै अध्ययन तालिममा अध्ययन भ्रमण पुरा गरेपछि सेवा गर्नुपर्ने अवधि कति हुन्छ भनेको छ। प्रदेश सरकारले मनोनयन 3 महिनाभन्दा बढी अवधिको तालिम अध्ययन वा अध्ययन भ्रमण जाने कर्मचारीले अध्ययन तालिम अध्ययन भ्रमण पुरा गरेपछि उक्त अवधिको न्यूनतम दोब्बर अवधि अनिवार्य रूपले सेवा गर्नुपर्नेछ, नत्र चाहिँ फेरि कारबाही हुन्छ। त्यस्तै हाम्रो अरू छ परिच्छेद 9 मा आचरण छ। कर्मचारीको आचरण के हुनु पर्यो त, समय पालना र नियमितता हुनु पर्यो। त्यस्तै अनुशासन र आदेश पालन हुनु पर्यो हैन। राजनीतिको अवाञ्छनीय कार्यमा प्रभाव पर्न नहुने, राजनीतिक क्रियाकलापमा संलग्न हुन नहुने, त्यस्तै सरकारको आलोचना पनि गर्न पाइँदैन। अनि सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न प्रतिबन्ध, दान उपहार चन्दा आदि प्राप्त गर्न र सापटी लिनमा प्रतिबन्ध, त्यस्तै कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने, अन्यत्र नोकरी वा सेवा गर्न नहुने भनेको छ हैन। त्यस्तै अरू के के छ त है, निर्वाचनमा भाग लिन नहुने भनेर भनेको छ। अनि प्रदर्शन र हडताल गर्न प्रतिबन्ध, प्रतिनिधित्व गर्न नहुने, त्यसपछि सम्पत्ति विवरण पेश गर्नुपर्ने, अनि त्यसपछि स्थायी आवासीय अनुमति लिन PR लिन पाइएन कतैको, सामाजिक जवाफदेहिता वहन गर्नुपर्ने, अनि आचरण पालना गराउने, त्यसपछि चेतावनी दिन सकिने भनेको समय पालन नगरेमा। त्यसपछि परिच्छेद 10 मा चाहिँ सेवाको सुरक्षा छ, कर्मचारीको सेवाको सुरक्षा हुनुपर्ने हैन। अनि कर्मचारीको बचाउ, कर्मचारीको सेवा शर्तको सुरक्षा, विभागीय सजाय र पुनरावेदन।
अनि विभागीय सजायमा चाहिँ दुईटा हुन्छ। उचित र पर्याप्त कारण भएमा कर्मचारीको देहाय बमोजिमको विभागीय सजाय सकिन्छ भनेको सामान्य सजाय नसिहत दिने भनेको चाहिँ चेतावनी भयो। अर्को भने बढीमा 5 तलब वृद्धि रोक्का गर्ने र बढीमा 5 तलबसम्म बढुवा रोक्का गर्ने। त्यस्तै विशेष सजाय भने भविष्यमा प्रदेश सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने र अयोग्य ठहरिने गरी सेवाबाट हटाउने। नसिहत दिने केसहरू भनेको चेतावनी दिने केस के हुन्छ, निजले सम्पादन गरेको काम सन्तोषजनक नभएमा, पूर्व स्वीकृति नलिई एक महिना दुई महिनामा दुई पटकभन्दा बढी कार्यालय अनुपस्थित रहेमा, प्रचलित कानुन बमोजिम बर बुझारत नगरेमा, प्रचलित कानुन बमोजिम पेस्की फर्चौट नगरेमा, अनि मादक पदार्थ सेवन गरी कार्यालय उपस्थित भएमा, व्यवस्थापन परीक्षण गर्दा प्रशासनिक अनियमितता गरेको देखिएमा हैन, सार्वजनिक पदाधिकारी सरकारी कर्मचारी सेवा सहायकले गाली गलौज त्यस्तो दुर्व्यवहार गर्यो भने भयो हैन, गैर कानुनी दबाब त्यस्तो दिएको छ भने। अनि बढीमा 5 तलब र रोक्का र बढीमा 5 वर्षसम्म बढुवा रोक्का गर्ने भनेको अनुशासनहीन काम गरेमा, ऐनभन्दा बाहिर गएर काम गरेमा, पिरमर्का र उजुरी पटक पटक व्यवस्था गरेको भयो भने हैन। त्यस्तै व्यवस्थापन परीक्षणबाट देखिएका अनियमितता सम्बन्धमा दिएको निर्देशन पालना नगरेमा, सेवा प्रवाहमा जानाजान लापरवाही र ढिलासुस्तीका कारण भएमा हैन। त्यस्तै सेवाबाट हटाउने भनेको आफ्नो पद वा काम जिम्मेवारी पुरा गर्न नसकेमा वा त्यस्तो काम जिम्मेवारी पटक पटक व्यवस्था गरेमा भयो। राजनीतिक दल वा सो सङ्गठन सम्बन्धी के अरे सङ्गठनमा गयो भने, कार्यालयको समयमा बार बार मादक पदार्थ सेवन गरेमा, पटक पटक अनुशासन र आदेश पालना नगरेमा, बिदा स्वीकृति नगराई लगातार 90 दिनसम्म आफ्नो कार्यालय अनुपस्थित रहेमा हैन। अनि त्यसपछि हाम्रो के छ, तल पुगिसकेका थियौँ हामी, फेरि यता हैन, यसमा भयो हैन। त्यस्तै 90 दिनसम्म ऊ भएमा, त्यस्तै अनि सरकारी हुने फौजदारी कसुर सम्बन्धी त्यस्तो भयो। सेवा अवधिमा 3 पटक 96 र 97 बमोजिमको सजाय पाइसकेको पुनः सोही दफा बमोजिम सजाय हुने काम गरेमा अथवा अस्थायी आवासीय अनुमति लिएको प्रमाणित भएमा सेवाबाट बर्खास्त गर्ने भनेको चाहिँ भ्रष्टाचार विरुद्ध जासुसी लागु औषध कसुर ठहरिएमा र अर्को भनेको नियुक्त वा बहाल रहने उद्देश्यले नागरिकता उमेर योग्यता ढाँटेको प्रमाणित भएमा चाहिँ यो चाहिँ के हुन्छ, सेवाबाट बर्खास्त हुनेछ, सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी हटाइनेछ है। हाजिरा र गैलकट्टी सम्बन्धी यो भयो हैन। त्यस्तै निलम्बन गर्ने केसहरू पनि छन्। त्यस्तै निलम्बनको समिति, सफाईको मौका हैन, आयोगको परामर्श लिनुपर्छ कारबाही गर्नुभन्दा अगाडि। अर्को विविधमा छ, यसमा चाहिँ अब कर्मचारीले पाउने बिदाहरूको बारेमा छ। भइपरि आउने बिदा, घर बिदा, बिरामी बिदा, अध्ययन बिदा हैन, असाधारण बिदा, क्रिया बिदा, विवाह बिदा र प्रस्तुत स्याहार बिदा। यहाँ कतिवटा बिदाहरू पाउँछ भनेर भन्न सक्छ। यो भनेको 1 भयो, यो 2, यो 3 हैन, यो 4, यो 5, यो 6, 1 2 3 4 5 6 7 8 9, 9वटा बिदाहरू पाउने भयो है। 9वटा भनेको 1 2 3 4 5 6 7 8 9वटा बिदा चाहिँ पाउने भनेर यसमा दिएको छ है त। बिदा कर्मचारीको अधिकार होइन, यो के हो त, सहुलियत मात्रै हो। बेतलबी लिँदा पनि लिन पाउँछ, तर पत्नी र विदेश राजदूतमा कुनै नियोगमा कार्यरत रहेको थियो त्यस्तो तोकै बमोजिम बेतलबी पाउनेछ। बिदाको अवधि निजको सेवा अवधिमा गणना गरिने छैन। प्रदेश निजामती सेवाको पुरस्कार के हुन्छ? सर्वोत्कृष्ट प्रदेश निजामती सेवा पुरस्कार 1 जनालाई, उत्कृष्ट प्रदेश निजामती सेवा 3 जनालाई र प्रदेश निजामती सेवा पुरस्कार 6 जनालाई, 1 जनालाई, 3 जनालाई र 6 जनालाई है त। यसको चाहिँ यो सिफारिस समिति कतिजनाको हुन्छ त? 5 जनाको हुन्छ हैन, 5 जनाको हुन्छ। यसमा चाहिँ प्रदेश सरकारको प्रमुख सचिव चाहिँ के हुन्छ त, त्यसको अध्यक्ष हुने भयो। त्यस्तै अरू भनेको चाहिँ लगभग यति नै हो। यहाँबाट धेरै जसो सोधिरहेको क्वेसनहरूमा चाहिँ हैन, यति नै छ है त। बिदाको बारेमा धेरै सोधिरहेको छ, यति नै हो। Thank you so much, best of luck तपाईहरूलाई है त। अब चाहिँ यो